हल्दीको कार्यक्रम सुरु हुँदैछ।
आहा, कति राम्रो लागेको खुट्टामा पनि हातमा पनि।
अब चाहिँ डान्स कार्यक्रम।
नानीको यहाँ फोटो सुट हुँदैछ। ल हेलो भन्दै जानु न त।
हेलो।
पनि भन्दैन, नाइ सरो पनि भन्दैन।
म
हेलो साथीहरू भन्नु।
सरस्वती पूर्णम।
हाम्रो चाहिँ यो अब एउटा शुभ कार्य हुँदैछ घरमा, त्यही भएर हामी यस्तो तयारी गरिरहेको छौँ। के गरिरहेको छौँ भनेर चाहिँ हजुरहरूले अब पछि नै अर्को भिडियोमा थाहा पाउनुहुन्छ, पछि भिडियो हेर्दै गर्दाखेरि थाहा पाउनुहुन्छ है।
के छ त? अब यो
यहाँ टपरी गुन्नु भएछ, यो यसलाई के भन्ने?
दुना यिनीलाई चाहिँ नि बौता,
दुनो। अनि यसलाई
बहुता टपरी
यिनी चाहिँ नि टप्परी, यो सबैले चिन्नुहुन्छ।
यो सबै चाहिँ यता फुपू दिदीहरू मिलेर उन्नुभएको।
बाती,
अनि यहाँ बाती पनि बनाउँदै हुनुहुन्छ।
हाम्रो ममता दिदीले बाती बनाउनुहुन्छ।
अर्को दिदीको नाम जोड्नु।
हाम्रो गीता दिदीले पनि बाती बनाउनुहुन्छ।
हाम्रो गीता दिदीले पनि
भोलि यसलाई गएर एक्सर्साइज गराइदिनु।
खै फुपूले उनेको देखाम।
यो मैले बनाएको तिमीले देखाइहाल्न।
यो चाहिँ मैले बनाएर देखाउन त।
त्यो
खै
यो चाहिँ मैले बनाएको
भन्छ।
यता चाहिँ बनाउन नआउने रे मैयालाई सबैले।
यो दिदीले मैले होइन, यो चाहिँ मैले
यहाँ टपरी गर्दैछु। यहाँ चाहिँ भन्नुभएको छ, तोकेर दिनुभएको छ बाहुन बाजेले, एउटा दुईटा तिनटा चार पाँच छ सात आठ नौ, नौवटा रहेछ यहाँ। कुन यो ठुलो छ?
हेर्नु
त्यो
यो
10 महिना
बहुत राखेको हुन्छ नि।
10, 11 12 13 14
15 भएन कति भइदिएको
धेरै भयो।
साना ठुला मिलाएर राख, हावा छिर्छ र सुक्छ फेरि।
16 17 18 19 20 21 22 23।
यहाँ कति छन्?
यति धेरै भइहाल्यो त, पुग्दैन भन्दै हुनुहुन्थ्यो त।
म त बिर्सेर जान सक्दिनँ र।
धेरै भइसक्यो भन्नु।
25 26 27
टप्री गाँच्न त फुपूलाई खतरा आउँदो रहेछ।
28
को फुपूलाई आज बल्ल
त्यसो
29
देखेको।
त्यसरी गाँस्यो भने त मलाई नै आउँछ होला।
30 31 32 33 34वटा भइसक्यो।
अझ बन्दै
यति धेरै टपरी बनाइसक्नुभयो यहाँ चाहिँ।
मैले
अब
दुना त कम भयो क्या।
अब बहुता गर्नु पचाइ।
बहुता चाहिँ थोरै हो। यो त 20वटा मात्रै, यो झन् 30वटा हो।
ल यो पात पुगेन त।
उता पनि छ,
1 2 3 4 5 6 7 8 9 10 11 12
पाते भएन। उहाँ छ पुग्छ, उता छ। यस्तो चाहिँ पात पुग्नु
होइन
उता पनि छ।
हो तिमी बौता भन्ने
13 14 15 16 17वटा मात्र। यो चाहिँ बौता अनि दुना।
दुना हो होइन?
बौता भन्ने त मैले आजै सुनेको हिजो बाहुनले भनेर।
लाज नगर न।
बौता भनेको सानो,
म त यसलाई टपरी यो दुना मात्र थाहा थियो के,
बौता भन्छ नि त, बौता
दुधको सानोलाई बौता भन्छ।
बहुता भन्ने त
दुना भन्छ नि। जस्तो पूर्वे मगर त्यो बौता भनेको थाहा नपाउने कस्तो हुन्छ।
त्यही त हो न।
धौला नै घर राम्रो नै।
अब थाहा पायो नि त, जे पनि परेपछि थाहा पायो नि त हो नि। अब यस्तोमा खासै परिन न। हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel. म फेरि पनि उपस्थित भइसकेँ हजुरहरूको सामु अर्को नयाँ भिडियो लिएर। सो के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? हामी पनि यता सबैजना सन्चै नै छौँ। सो हजुरहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल अनि टाइटल देखेर मैले चाहिँ मेरो जेठी छोरीको गुन्ने चोली गर्न लागिरहेको छु। सो त्यसैको लागि हामी रेडी हुँदैछौँ। अहिले चाहिँ मेरो फेसको अलिअलि मेकअप गरिसकेँ, अब चाहिँ लुगा लगाउँछु अनि त्यसपछि सबैजना भएर चाहिँ छोरीको आज चाहिँ गुन्ने चोलीको हल्दी मेहेन्दी गर्ने, भोलि चाहिँ गुन्ने चोली गर्ने भन्ने सोचिरहेको छौँ। गर्ने के भन्छ गर्ने अब प्लानमा छौँ। सो हामीले चाहिँ गुन्ने चोलीमा जति जानेको छौँ, अब के के कुराहरू नमिल्न सक्छ त्यसको लागि माइन्ड नगरिदिनु होला भन्न चाहन्छु। हामीले चाहिँ अब जति जानेको छौँ त्यति चाहिँ गर्छौँ। अब मेरो छोरी चाहिँ अहिले 9 वर्षको भयो नि, त्यही भएर हामीले चाहिँ अब सबैजना मिलेर गुन्ने चोली दिउँ न त भनेर एउटा प्लान गरेर गरिरहेको छौँ। खासमा अब हामी पश्चिमतिरको गुन्ने चोली दिनु नै पर्छ भन्ने चाहिँ हाम्रो कल्चर थिएन, चलन पनि थिएन। तर अब यहाँ हामी यता काठमाडौँ बसिसकेपछि सबैजनाले गरेको भएर गर्नुपर्छ। छोरी मान्छेको पिरियड हुनुभन्दा अगाडि चाहिँ गुन्यो चोली दिएको राम्रो भनेर अब हामी अब हरेक कुराको सानसानो अब बर्थडे पार्टीहरू के अरे अब हरेक कुराहरू मनाए जस्तै गुन्यो चोली पनि एउटा रसम, एउटा चलन रहेको छ, त्यही नै हामीले गर्न लागिरहेको छौँ। सो कस्तो कस्तो हुन्छ, के के हुन्छ त्यो त अब पछि नै गर्दै गएपछि थाहा हुन्छ। अहिले चाहिँ मेकअप गरेर बसेछौँ अनि सबैजनालाई बोलाएको छु, सकेसम्म सबैजना मिलेर रमाइलो गर्ने कोसिस गर्छौँ। हजुरहरू पनि भिडियो हेरेर रमाइलो गरिदिनुहुन्छ भन्ने आशा लिएको छौँ। अहिले चाहिँ म मेकअप गरेर बसेको छु। अब चाहिँ म लुगा लगाउँछु, त्यसपछि नानीहरूलाई रेडी पारिदिनु पर्नेछ। सो हामी चाहिँ घरमै सबैजना मिलेर आफन्तहरू मिलेर गरिरहेको छौँ। किप वाचिङ साथीहरू। हाम्रो चाहिँ यता सबैजना हल्दी मेहेन्दीको लागि नानीको लागि आउनुभयो। यो चाहिँ भोलिको लागि माला बनाउँदै हुनुहुन्छ यता दिदीले।
भाइले पनि बनिरहेको
सबैजना कतिको एक्साइटेड हुनुहुन्छ हजुरहरू? ल बनाउँदै गर्नु है, अलिअलि बनाएर। अनि फेरि यहाँ चाहिँ के भन्छ नानीलाई चाहिँ?
के भन्छ अब ब्राइडल नै भन्छ नि, के भन्छ अब
नानीलाई के ब्राइडल खै के भन्ने, गुन्यो चोलीको के अरे मेन मान्छे यता हुनुहुन्छ, मेकअप गरिदिँदै हुनुहुन्छ यता भान्जीले दुईजनालाई हाई।
भन्दैन त।
अनि यता थ्रेडिङ चलिरहेको छ। अब हामीले चाहिँ यस्तै रेडी भइरहेको, सबै रेडी भयो सबैजना।
अब टिम पछि मोबाइलमा हेर्न न, मोबाइलमा
हामी चाहिँ छतमा गर्ने भनेर अनि छतमा जान लाग्यो।
यहाँ आउने अनि त्यसपछि त्यसको भैँसीलाई कुरेर बस्ने अनि
अब यहाँ चाहिँ मेहेन्दी बोक्नु भएको छ। ल आउनु न त, आउनु। अब हामी सबैजना माथि जान लाग्यो। नानीलाई चाहिँ अलिकति मेकअप बाँकी भएको भएर त्यो चाहिँ अहिले एकछिन आउँछ। हामी चाहिँ जानु लाग्यो सबैजना।
भोक लाग्दै भनेको आइपुग्छ त।
ल मैले चाहिँ ग्रिन साडी लगाएको, मैयाहरू सबैजना फुपूहरू, अरूले चाहिँ येल्लो। ल आउनु आउनु, माथि र तल माथि र तल गर्दा गर्दा आज के हुने हो थाहा छैन साथीहरू।
गर्ने
के भन्नु न, ह्याप्पी मेहेन्दी या हल्दी ह्याप्पी के अरे?
ह्याप्पी हल्दी अनि मेहेन्दी।
अब हामी चाहिँ रेडी भइसक्यौँ। नानीलाई अब सुरुमा मेहेन्दीको रसम हुन्छ, त्यसपछि हल्दीको रसम हुन्छ, अनि त्यसपछि नानीलाई नुहाइदिने, लास्टमा नुहाइदिने हो कि के गर्ने हो, अब हेर्दै गर्नु होला।
यहाँ
त्यसै गर्नु त नि होइन। अब हामी चाहिँ अब फर्स्ट रसम चाहिँ मेहेन्दी।
भिडियो त आयो बस पनि आइदियो त।
अब चाहिँ हामी के गर्ने, मेहेन्दी भन्ने सबैजना।
अलिक
हाम्रो चाहिँ आधा मान्छे आन्छु। सानो नानी त, नानी सानी के गरेको? दिदीको लगाने हो कि तिम्रो लगाने हल्दी मेहेन्दी? सानी के भयो? ए दिदी बाहिर बोल्छ कि नानी? ओ हामी चाहिँ छतमा आएर बसिसकेको छौँ। दिउँसो दिउँसो छ, सबैजना यता हुनुहुन्छ, यता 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 हुनुहुन्छ, यता हुनुहुन्छ। हेलो मैयाजी,
ल दिदी गएछ ल।
यता सबैजना। हाम्रो चाहिँ यति सानो टेन्ट छ, यहाँ लेखेको छ शुभ गुन्यो चोली स्वागत आरुषी थापा। यहाँ चाहिँ फोटोसुट छ, क्यामराम्यान चाहिँ उता। हेलो भन्नुभएको छ अझै। ओ भान्जा के हो, येल्लो लगाएर बल्ल पो देखेँ त भान्जालाई। ए हामी पनि बस्ने हो, हामी पनि बस्ने, हामी पनि बस्ने।
मै आउनु यार ग्रुप भयो।
ओहो कति राम्रो देखेको।
मान्छे राम्रो
हामी चाहिँ अब फोटोसुट गर्दैछौँ, अब पछि के हुन्छ। हाम्रो मेहेन्दी र हल्दी यता।
अलिकति
अब मेहेन्दी लगाइदिनु सुरु गर्नु ल। अब हामी चाहिँ नानीलाई यो के अरे यसलाई के भन्छ, गहना लगाइदिनु लाग्यो। नानीलाई चाहिँ हामीले गहना लगाइदिनु लाग्यो। खै बसौँ त, बसेर लगाइदिउँ।
यहाँ
भयो त्यहाँको कानमा भयो।
पछाडिबाट गर बाबु, जाऊ
धेरै
तल गरिदिनु, तल तानिदिन्छु म।
तल बनाउन।
ल तान्नु म यहाँ।
भयो। यता हातमा गहना शिरबन्दी कस्तो देखेको छ कमेन्ट गर्नु होला भन्नु रे के।
नेक्लेस भन्नु न। अब छोरी ठुलो भइन् भन्नु फेरि अनि
छोरी ठुलो भइसक्यो, सानो बिहा हुन लाग्यो यो सानो बिहे।
ल भयो
अब हाम्रो मेहेन्दी कार्यक्रम सुरु हुन्छ नि, लगाउने मान्छे आउनुहोस् यहाँ उपस्थित हुनु।
सरी, पैसा राख्नु पहिला।
पैसा ल पक्नु आउनु न पहिला।
पहिला राख्नु अनि सगुन देखाउनु पर्छ
लगाइदिनु। ए सुरु दिदी आइज। कि बाबा मम्मीले लगाइदिने हो के गर्ने हो?
साडी
फुपूले लगाइदिनुहुन्छ?
सुरु
ल दुईजना लगाइदिनु।
त्यतिकै लट हजुर दुईजनाले गर्नु, बाबा आमाले। त्यसपछि पछि हामीले गरिदिउँला कि।
सुरुको चाहिँ फुपूहरूले लगाइदिनुहुन्छ अरे, अलिकति लगाइदिए जस्तो गर्नु, नबिगार्नु नि फेरि कता मेहेन्दी आर्टिस्टले अहिले गाली गर्नु होला फेरि लाग्यो भनेर।
दिदीहरू मेहन्दी सामान एउटा यार। तिमीहरू कहाँ आएको हौ?
दिदी मेरो टक्क मात्रै गराइदिनु न।
ल 1 2 ल 1 2 3 गो मेहेन्दी सुरु।
म त यहाँलाई यति गोलो बनाइदिन्छु।
सानो गोलो बनाइदिने,
त आन्न त्यो त।
जोडले चेप्नु कसरी।
Yes, baby.
ल अब मेहेन्दी आर्टिस्टले लगाउनुहुन्छ अब।
ल भयो त्यो कत्रो भयो।
ए पछि मलाई बिगार्दैन भन्नु होला फेरि।
त्यो भान्जी हेर्नु नि त्यहाँ।
ल त्यत्रो लगाएको
ल आउनु।
के
होइन, उसले भने यहाँ दिदी हेर, दिदी
ल अब फुपूहरूले लगाइदिनु भयो, अब हाम्रो पालो आउनु।
बस्ने नै हो।
ए मेहेन्दी लगाएको जस्तो फोटो पनि खै त उहाँले खिचिदिनुहुन्छ त। ल बस्न आउनु यहाँ।
आउने भने
अहिले आउनु है।
किन आइपुग्नु हुँदा दुईटा दुईटा
ल
गएर बस्छु हस्।
आइकन घरमा लडिरहेको छन्। कम मात्रै देखेन।
कसको मोबाइलमा यहाँ नेटै चल्दैन त।
ल अब हामीले लगाइदिए अलिक त सघाउनु उतामा लगाउनु होला।
यहाँ तल चल्छ होला नि दाइहरूको होला
चल्दैन
होइन कि यहाँ
गोलो गोलो गरिदिने।
भरिको ल्याङ्ग पानी खाइदियो त।
ल सानी, यो त फेरि बाबाको पापाकै परी हो कि यो?
ल
नटेरी
उता उता हेर्नु पर्यो, हेर्नु। अर्को हातमा गर्नु न हजुर।
तिमी पनि अगाडि हेर नानी, उता मजाले कम्फोर्टेबल भएर उता हेर न।
ल
भाउजू त्यसो कपाल अलिकति पछाडि गरिदिनु त, अलिक धेरै आएर चाहिँ अगाडि हो त नि, बस्ने
यस्तो गरेपछि के त्यो
गर भन्छ कि बनेछ
तल हेरेपछि
अम्ला भरि लागेको छ त त्यो।
हो
भाउजूले
उता हेर्छु न माथि।
भयो के रे?
सारी सारी
ल उता हेर्छु।
ग्रिन साडी त्यो।
तपाईँहरूको छ नि त लाउनु।
त्यो जाला कि त्यो।
खै कसले भिडियो बनाउनु ला? तपाईँले हो? त्यो 50 रुपियाँ भयो भने 1000 रुपियाँ हुनुपर्छ।
उ यहाँ 50 रुपियाँ राखिदिएको, 50 कति धेरै नोट छ 50को छैन कि लिएको छैन।
अरे हामी लग्दैनौँ त, एकछिन देखाउनलाई पनि राख्नु पर्ने।
हामी यहाँ के अरे लेन्टरमा आएछौँ नि त, पैसा छ तल। यता चाहिँ दुईजना फुपू अनि दुईजना दिदीहरू मिलेर लगाइदिनु लाग्नुभएछ, छिटो हुन्छ भनेर, छिटो छिटो सक्ने भनेर। यता हेर्नु त कस्तो लागिरहेछ त मेहेन्दी लगाइदिँदाखेरि। मेरो छोरी त के हो, एउटा बेहुलाको मात्र कमी भयो जस्तो लागिरहेको हो।
रुन पठाउनु न, गएन भने चाहिँ ड्याममा
नै नै रुन पठाने होइन।
ए तपाईँ फेरि भिडियो बनाउँदा रुनु होला, मेरो छोरी ठुलो भयो भनेर रुन्छ नि त उहाँ।
हजुर जबरजस्ती रुने कि मलाई त रुन आउँदैन के, लाज लाग्छ झन् मान्छेहरू भएपछि।
मेरो छोरी ठुली भई
ठुली भइसक्यो। कति लाउने हो? सिम्पल लगाउने, यता लाइन यता लाइन, अनि यहाँ रातो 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 यस्तो भइरहेछ।
सिम्पल सिम्पल यहाँ देखाउनु न, यहाँ
ओ हजुर पानी,
दाइ त नानु हटाउनु भन्दा भन्दै दाइको
भान्जी उ त्यो पानी दिनु त नानीलाई, खुवाइदिनु त। खै कस्तो भयो उता हातमा? आहा कति राम्रो हुँदैछ। नानी सानी के हो तिमीलाई कस्तो लागिरहेछ? हो
रुन्छ भन न, रुइदेऊ न एकछिन अरे।
यस्तो गरी लगाइदिइराख्नु पर्छ कि। अरू सबैजना बसेछौँ। अहिले भोक लाग्यो।
दाइले पाइदिएको चिया आउने के भयो आज बित्तिकै?
कुरेमा लाउनु लाग्यो फेरि।
लाउने भन्छ नि कुरेमा।
लाउने।
बिचारो कम्मरै दुखिसक्यो अघिदेखि।
को नानीको?
भोक पनि लाग्यो, पेट निस्किरहेको।
यस्तो नगर, माथि यस्तो गरेर हेर्न हो, हेर्न हो के यस्तो सिधा हेर्न, सिधा हो त्यो, हो त्यस्तो मामुतिर हेर्छ कस्तो सिधा हो त्यस्तो।
अलि छिटछिटो लगाइदेऊ लफ्राक लुफ्रुक। ए बेहुलीलाई जस्तै नगराइदिनुहुन्छ बिचारीलाई।
आजको सानो बेहुली हो।
यता चाहिँ दर्शक हुनुहुन्छ। मौसम चाहिँ यस्तो छ। हजुर
अबको बिहा यो हो।
तिमी चाहिँ के हो के छानी? फोटो खिच्न पनि माने छैन, भिडियो बनाउन पनि मानेको छैन।
फाल्ने तल लाग्छ।
ल अब मेहेन्दी लगाउँदै गर्नुहुन्छ। अब एकछिन अलि धेरै भएपछि भिडियो बनाउँदा।
भोलि त स्कुल पनि जाने।
भोलि के अरे गुन्ने चोलीको बेला स्कुल जान्छ होला। अनि जाने त नि। के गरेको तिमी?
आएपछि धत्ती गर्नु
यो नानी त फोटो खिच्न पनि नमानेर यहाँ लुगा पनि यस्तो बनाएको छ। हजुर ल ल उता जाऊ न त, ऊ पर जाऊ, ल जाऊ जाऊ। कति राम्रो लागेको खुट्टामा पनि हातमा पनि। नानी थाक्यो? तिमी चाहिँ के हो? तिम्रो सल खै?
मेहंदी लगा के रखना, टोली सजा के रखना।
हाम्रो चाहिँ यता मेहेन्दी लागिरहेको छ। अनि
के दिदी चिया बनाएर ल्याउँछन् कि भनेको?
यता मम्मी भर्खर आउनुभयो।
दुइटा बच्चा
हजुर डान्स कार्यक्रम।
बोले चूड़िया बोले कंगना।
मम्मी चाहिँ यहाँ ब्रेड र चिया खाँदै हुनुहुन्छ। तल आएको म चाहिँ अब अलिअलि रेडी हुनु पर्यो भनेर आएको। अब जान्छौँ माथि। माथि पनि सबैजनालाई चिया ब्रेड लगिदिएको। खाएर फेरि कन्टिन्यू गर्नुपर्छ, हल्दी लगाउनु पर्छ, अझै धेरै छ। यता भान्जा के हो खानु पहिला। हाम्रो घर चाहिँ एकदमै भद्रगोल छ साथीहरू, के गर्ने। तल माथि गर्दाखेरि अब भोलि पनि कस्तो हुने हो थाहा छैन। भोलि चाहिँ आजभन्दा अलि धेरै मान्छे। मम्मीले चाहिँ भर्खर भर्खर लुगा चेन्ज गर्नु पठायो।
1:30 बजे खाएको के?
त्यही त, त्यो त धेरै अगाडि
उता घरतिर हेर्ने मान्छे छैन भनेर आज पुग्ने गरी आउनुभएको।
होइन।
ल ल खानु खानु, छिटो जानुपर्छ माथि। कति हुनुहुन्छ हजुर?
चिया खाएको।
ल हिँड्नु माथि। भान्जा यहाँ घर हेर्ने रे के, यता भान्जा घर हेर्ने रे, हामी सब माथि। म यहाँ के हो
आऊ है छिटो न।
नाच्दा नाच्दा थाकेर यहाँ। नानीको यहाँ फोटोसुट हुँदैछ। नानीको फोटोसुट हुँदैछ। सबैजना यसरी छेत्रे बेत्रे डान्स गरेर थाकेर बस्नु भएको।
हाम्रो हल्दीको कार्यक्रम सुरु हुँदैछ।
ल हल्दी सुरु, मेहेन्दी सक्यो। हजुर
अब चाहिँ हाम्रो हल्दी स्टार्ट हुँदैछ। नानीको मेहन्दी सकेर हल्दी हुँदैछ। सबैजनाहरू यता हुनुहुन्छ ल।
भिडियो बनाउनु, अब भिडियो सुरु।
ए
नगर्न नानी। भान्जी देखेछ नानी?
यता यता मान्छे खाली देख्यो कि अलि यता यता बस्नु कि ए यता यता आउनु, मान्छे कम देख्यो, मान्छे कम देख्यो।
ल यहाँ चाहिँ मान्छे चाहिँ यता यता टाढा टाढा भएर चाहिँ अलिक खाली खाली भएर यता हुनुहुन्छ।
मम्मी पनि अलि यता
अनि यता
घुम घुम न।
नाइन ठिकै छ।
ए अझै घुम, अझै घुम न। यता हेरेर, यता हेरेर हाँसेर।
हेर्ने मान्छे भएछ।
लागेछ हो, बुझ्नु सानो हो, बुझ्नु किन दाजु गर्छौ? हेर्दै दिदीले मागेछ, भाइले मागेछ, बुझ्नुले जे गर्यो त्यही गर्न खोज्ने।
हजुर ल
हल्दी सुरु। अब हाम्रो चाहिँ हल्दी सुरु भयो।
यता
ऊ आफ्नो बाबामाको अनार कहाँ होला त अनि?
के भन्ने
रुमाल ल्याउने
एउटा छाता खै यहाँ राख्नुहुन्छ?
कुममा गर, यस्तो गर, गालामा गर।
रिसाएर
यही म यहाँ चिसो भयो।
भयो भयो, अब त्यो
भयो
माथि ल ठिकै छ।
खुट्टामा ढोकिदिइहाल्छ
मेरो सक्यो होइन?
ल म बस्नु न, म लगाउँछु हल्दी। गुन्यो चोलीमा हल्दी लगाउँदैछु। ल
दाइले लगाएन?
हजुर
यस्तो गर्दै ल्याउनु
ल सबै यसरी यसरी। ल
होइन, त्यसरी माथि तलबाट हो त्यसरी, हो त्यसरी
माथि ए ल
सोर्छन् होला, कसले भन्यो होला?
खै ला
ल ल भइ त गयो अब। ल
गरेर यसरी लाउँदैन नि त।
ल
म त्यसरी अघि लाउनु त पऱ्यो,
कुममा पनि लगाउनु पर्छ नि।
गालामा फेसियल गरिदिनुहुन्छ।
यहाँ हो
लास्टमा गरिदिन्छ नि त उसमा कसै कसै।
होइन,
ल ल
मेहेन्दीको रसम जस्तो
उसले के लक्ष्मीले के दादाको
हजुरसँग ल दुईजना उता पनि भिडियो हो, भिडियो हो।
अँ
ए
त्यतिकै त्यो मान्छे निस्किहाल्छ
ल भयो, हाम्रो सक्यो।
ल
अब ठुलोदेखि स्टार्ट।
अब त्यो सकेपछि तर खाना
नानी खुट्टा सिधा गरेर बस, यसरी बस।
मम्मीले लगाइदिँदै हुनुहुन्छ।
साग बनाउने हो, टक्क लगाएर आइटम छ एउटा।
दिदी दाइ पाउँछ।
यसरी मुखबाट यता नि हेरौँ कि यस्तो गराएर
यस्तै बनाइदियो भइगयो।
एकचोटि
म त यत्तिकै जानु
अब घुँडामा लगाइदिनु, घुँडामा।
घुँडामा
फेरि हातमा लाउनु, फेरि कुममा लाउनु,
अनि एकछिन फेरि के अरे यहाँ माथि आएर ऊ लाइट बालेर नाच्नु पर्छ।
फेरि अब गालामा लगाइदिनु।
कुममा त लुगा छ।
कहाँ कस्तो दस कहाँ 10 वर्ष रात 9 बजी त्यो ठुली मान्छे
मम्मी हाँसेर ल भयो,
ल भयो, ल आऊ फुपू।
भान्जी म्युजिक बजाउ बिस्तारै,
मैले त ठुली गरेन, तपाईँले गर्नु है।
भान्जी खोइ म्युजिक बजाउनु के भयो?
यस्तो मान्छे झन् बिर्सेको रे।
बिस्तारै के
ल पालो
के भन्दा भने के हुने बुढो मान्छे
फुपूको पालो। अब फुपूले लगाइदिँदै हुनुहुन्छ भतिजीलाई, अरे नातिनीलाई।
त्यस्तो के हुन्न।
कुम गरे, कुममा त के लुगा छ।
यहाँ पनि हो, भइहाल्छ।
ल भयो,
भइगयो। नाति
फुल पनि अलिअलि लगाइदिनु पर्छ।
बिहामा लान पाइन्छ नै, गुन्यो चोला लगाइयो हो कि नै?
त्यही हो।
त्यही भएर अनि ल मम्मी कता जानु?
हाम्रो मम्मीले भन्छ म त यसको बिहेसम्म बाँच्न पाएँ भन्थ्यो कि
अलि उता हो, त्यहाँनिर बस्नु, त्यहाँ कुर्सी लिएर बस्नु दुईजना।
भर्खरै दुईटा वर्ष भयो, म यसको बिहेसम्म बाँच्न।
अब बाजीहरू त के छ तिम्रो त्यस्तै भएको त के नबाद्दा हुन्छ नि।
नानीले पनि ढोकाउनु पर्ने है हामीलाई।
अहिले पर्दैन।
पर्दैन भइगयो, भोलि गर्छ भोलि, अहिलेबाट ढोकाउनु पर्छ, थाकिन्छ।
ल
एकै फेर यस्तै गराउनु हुन्छ क्या?
हेर हेर आरुषि, यता उता तल नहेरी राख्न त, पारि क्यामेरामा पनि हेर।
साँच्ची को को लगाउने?
त्यति फेर होइन भने एकै फेर यसो गराउनु हो।
अब दिदी जा, अनि त्यसपछि दाइ जान्छ भन्दैछु।
दाइ लाहेन झन्
लगाइसक्यो मैले।
बिर्सेको के पत्ता, अब हाम्रो जेठो नाति यस्तो छ, त्यही भएर भनेको।
हामी देउरानी आफै लगाइदिन्छौँ त, बुढा यहाँ छैन न हाम्रा, हामी सिङ्गल सिङ्गल लाइफ।
पहिला त बुढा त्यही मात्रै रहन्छ।
ल बस, यता आउनु त, यता
हो, त्यो दिदीसँग बस्नु
दिदीसँग बस्नु अलि यता
यहाँ छु। हो त्यसो बेला त माथिबाट ल ऊ गए माथिबाट दगान तल जानु।
त्यता ल, यसले पनि खुट्टा हाल नि।
खै माथि हो कि तल हो के हो के हो थाहै भएन।
ल भयो,
अनि के त
माथिबाट ल यता होला, तिमी
माथिबाट
अब
यतातिर आउनु त, यता
माथिबाट जसै अरू
लगाइहाल्नु।
खै त कसरी हो?
अब ऊ पनि त्यसै गरे।
हाम्रो चाहिँ हल्दी कार्यक्रम कन्टिन्यू भइरहेको छ, सबैजनाले लगाइदिरहेको छौँ हामी।
भयो के यसलाई हेर्नु यसलाई। ल
यहाँ सानो बहिनीले लगाइदिएको है। अब 2-3 वर्षपछि हजुरको पनि गर्ने। ल
3-4 वर्ष लाग्छ के अरे, 2-3 वर्ष हुन्छ न।
खाना पाएपछि रमाइलो हुन्छ नि।
ल नानीलाई चिसो भइसक्यो, दिक्क पनि लागिसक्यो।
मम्मीले लगाइदिनु है गरेर भयो भयो, म पनि हाल्दिनँ पछि।
हाम्रो त्यस्तै गर्ने
खै के हो के हो, अब पहिलोचोटि गरेको, अब लास्टमा काट्ने।
केक चाहिँ कति काट्ने त केक? कताबाट जानु भयो? ल
फुपाले लगाइदिनु लाग्नुभएको छ।
फुपूले। ल लौ
पानी छैन त यसमा।
हजुर,
के अरे ऊ भयो क्या हो?
धेरै हल्दी भिजाएछ।
म लगाइदिउँ।
धेरै बेर भयो नि त मेहेन्दी लगाउँदासम्म हल्दी बसेको थियो।
ए हातमा मेहेन्दी
ल भयो। ओ म खुट्टामा हालिदिनु भएको छ, हेर्नु न अब। ह्याप्पी होली पनि भन्नुभएको छ अझै। ल
बाबु जाऊ रे बहिनीलाई हल्दी लगाउन जाऊ। दादा आसना र बाबु
सानी उनीहरूलाई लिनु त हल्दी लगाइदिन्छ।
जाऊ
यता पनि हेरिदिनुहोस्।
मेरो हातमा दिदीको गर्ने बेलामा बहिनीको गर्ने।
पूजा होइन नि, रसम उ त हो नि हाम्रो।
ल भइगयो जति मुना।
मेरो हातमा त एउटा त मेहेन्दी छ, एउटा हातमा लगाइदियो ए हो
एकै फेर हो क्या।
जहिले नयाँ जेनेरेसनको गराएर चेन्ज गर्न पर्यो के।
मेरो हातमा पनि मेहेन्दी लागेछ यति, यता लगाएको छैन, अब लगाउनु पर्छ बिस्तारै।
गर अन्जुत गुरुङ खुट्टामा।
ल
मेरै पालो त होला।
अनि पछि उ त्यो दिदीको टर्न, दिदीको टर्न। अनि पछि
नानी तिमीलाई कस्तो लागिरहेछ
कुममा
हो? ए
अब यतै त
बिहेको कहिले कहिले होला लाउने दिन मर्ने गर्न मर्ने गर्न आफ्नो मर्ने गर के
ल ल भान्जी लगाइदिनु।
सकेको अब गयो अझै।
म त मर्ने गरेर आउँदैन।
होइन उता दिदी।
Hello hello.
ल त्यतिकै गर त्यस्तो।
ल लौ त कपाल उ भयो।
ल भइगयो भइगयो, त्यति गरे भइहाल्छ।
यता अब बुढाबुढीहरूले लगाइदिँदैछन्,
त्यही हातले मात्रै गर बाबु।
यो चस्मा मुख मल्ने कि
खै त यिनीहरूले लगायो मामुहरूले
लगाइदिइसक्नु भयो।
देखेन त मैले।
प्रिन्स पनि आऊ यहाँ, दिदीलाई ल, दिदीलाई मेहन्दी
ल
हामीलाई देखाउनु गाह्रो पर्दैन।
लगाइदिनु।
जा बाबु दिदीलाई एकछिन यसो गर्ने आऊ के अनि फोटोमा कस्तो राम्रो आउँछ।
हाँसो लागिरहेछ आरुषीलाई।
उतापट्टि
फर्किए।
ल यता दादाको पालो।
अलिअलि लगाइसकेर भइहाल्छ के। ल माथि लगाइदियो भइहाल्छ, त्यति नलगाए हुन्छ। भइगयो भइहाल्छ, त्यसो गरेर भइगयो। ल भइगयो
ए कहाँ
भएन।
ल भइगयो भइगयो अब।
ल जाऊ सानी, सानी तिमी पनि लगाइदिउ दिदीलाई। ल जाऊ
गर
खुट्टामा ढोक है फेरि,
ल भइहाल्यो।
बाबु मुनि खुट्टामा यहाँ
हो त
छिटो न।
ल गालामा दिदीको उठेर अलि यता दिदी।
ल भइगयो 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 भइगयो, त्यति गरायो भइहाल्छ।
ल राख, भयो छोड, भयो पुग्यो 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 भनेको क्या।
भइगयो भइगयो। ल अब फेरि गरेर भइहाल्छ।
ल फुल सम्म, ल फुल राखिदियो दिदीको टाउकोमा। ल दिदी खुट्टामा गर ल।
माथि चाहिँ मेहेन्दी मात्र छ, हल्दीको छैन।
ल भइगयो।
हल्दीको पहेँलो चाहिँ छ।
ल समाउ दुईटा समाउ। छोड बेबी, तिम्रो भाइलाई गर्न देऊ
यति छिटो सुकिहाल्यो।
ल उठा अब।
यहाँ गालामा लगाइदियो, गालामा।
ल ल भइगयो भइगयो, त्यति लायो भइहाल्छ, भइगयो।
पुरै
सानो बच्चा हो।
ल फुल हालिदियो
हजुर।
फुल हाल टाउकोमा।
ए हो, ल जाऊ लगाइदेऊ।
ल दिदी
अरे लगाइदेऊ जाऊ, दिदीलाई पनि लगाइदेऊ जाऊ। अँ ल
ल भइगयो अब सकियो।
ल लगाइदेऊ।
उठा उठा
ए त्यसले सक्दैन नगर।
सानो नानीले दिदीलाई लगाइदिने, सानो नानी त्यही कता कता घुमेर केही पनि गर्न नमानेर भइरहन्छ। ल ये ये दिदी बहिनी रे के दुईजना।
गालामा। न यो फुल, फुल न फुल, यो भयो छोरा, फुल देऊ दिदीलाई।
फुल दिछ दिदीलाई।
ल दिदीलाई फेरि गर।
ल ठुली गर, हात देऊ त
दिदीलाई ठुली गर हातमा, दिदी यो ठुली जी गरिदेऊ, जी गर।
ठुली। ये सानी यता हेर।
ल
ल अब कता कता
आ बहिनी
भयो नानी, सक्यो, फिनिस। हाम्रो हल्दी पनि सक्यो, मेहेन्दी सक्यो, हल्दी सक्यो।
अहिले त नयाँ
हाम्रो चाहिँ यता सबैजना बसिराख्नु भएको छ। अहिले चाहिँ घाम लगभग डुब्न लागिसक्यो। हजुर के भयो? ए लगाइदिने, लगाइदिने रे। नानी पनि लगाउने रे। ल ए
दिदीले लगाइसकेको
लगाइदिने रे, लगाइदिन दिनु, लगाइदिने।
ल ल ल लगाइदिए, ल लगाइदिए, ल लगाइदिए, ल।
बल्ल कस्तो राम्रो देख्यो के त्यो फुल। हाम्रो चाहिँ हल्दी कार्यक्रम पनि सक्यो।
केक काट्छ नि
अब केक चाहिँ ह्याप्पी हल्दी मेहेन्दीको केक काट्नलाई रेडी हुनु पर्यो।
ल यो भयो अब यो चक्कु ल्याउनु
खै केकमा के लेखेको छ हेरौँ।
हल्दी एन्ड मेहेन्दी।
हल्दी, हल्दी मेहेन्दी, हल्दी प्लस मेहेन्दी। ल आउनु सबैजना।
ल ल ल
फोटो भएन
ल
बाबु,
तिमी त बाहिर जाऊ।
खै यता दिनु, म यता दिन्छु। यता दिनु।
लाउ ल यहाँ मसँग।
पुरै उ भयो, सबैजनाले देखाइदिनु।
भएन।
आउनु यहाँ।
फेरि उतातिर हाल्दैन, मैले पनि तलदेखि ल्याएँ।
भयो ठिकै छ। भयो कि अनि
ल भएको त अब बाबाले खुवाइदिनु तिमीलाई।
ल अब साइडमा राख, साइडमा राख, यहाँ साइडमा केक
त्यो अस्तिको चक्कु पखालेर आएछ नि केटा।
सानो उसमा राख्नु त, उसमा कागजमा राख्नु न एउटा अलग्गै।
खिलाइदिनु। ल ल
ल खाइछ ल, ल अहिले औषधि ल खाएर चक्लेट खा।
अब चक्लेट
यो खाइदिन्छ कहाँ फेरि यो माखा बियो छोरो बढी
आफै खाइगयो, आफै खाइगयो।
मिठो छ।
यो खाने हो
के नखेला त्यसलाई, नखिलाइकन छोरीलाई।
कसले?
अर्को छ त।
बाबा भन्छ, बाबाको त पिल्ला हो त्यो।
ल खाइछ, ल खाइछ, ल खाइछ।
त्यही हो मेरो लागि।
त्यो चक्लेट राख्नु उसले भाइले खाइछ सबै किन यसलाई।
ल खै
तिम्रै हेल्दी हो, तिमी नै चक्लेट खाने।
तपाईँ बस्नु यहाँनिर बस के।
ल भयो, ल सक्यो केक काटेर पनि।
ल
आमा खोज्दै होला त यता चाहिँ के
ल दिदीले ल खाइछ, खाइदियो के
बाबु यता आऊ, खुवाइदिनु।
ए केक भरि खाइसकेन यहाँबाट
लिसु लिसु
चक्लेट खान लाग्छ।
ल
यो दुईजनालाई म यस्तो पिट्छु है अब।
रोक्छु रोक्छु सबैले सबैले हेर ले खाइछ।
एउटा यस्तै ग्रुप फोटो खिच्नुपर्छ कि सक्यो अब।
यो त्यस्तो छ कि लिसु लिसु
अब चाहिँ अलिकति दुध पानी नुहाइदिनुपर्छ नानीलाई।
अहिले खाने हो त, अहिले खाने हो त।
राम्रो देखिन्न, सबले यस्तो गर्ने हो।
ल म चाहिँ
यता ल यता देखाउनु कि
दाइ के गरिराख्नु भएको छ? भिडियो कि फोटो?
भिडियो यो
देखाउ।
ल एउटा यस्तो ल खिच्नु त पहिला त्यहाँ।
दाइले चाहिँ भाइले चाहिँ अनि
ए बाबु आएको छैन।
अगाडि आउनु नानी, कस्तो हजुरहरूको यो सानो
रोक्छु रोक्छु।
भयो भन्नु ल, फेरि पछि
म त यस्तो
हजुर
अर्को
अब हजुर यता आउनु, यसरी माथिबाट खिच्नु मिल्छ? माथिबाट यहाँ कि यहाँ?
यहाँ आएर नजिक आउँदैन क्या, दुईबाट खिच्छ भयो नि।
यस्तो गर, यस्तो गर यार, कसले के गरे?
हजुर
अलि यता सर्नु
के हात दिने?
नानी पनि देखाउले जस्तो।
ल एकछिन होस्।
अब चाहिँ हामीले मेहेन्दीको कार्यक्रम सक्यौँ। अब चाहिँ अलिकति नानीलाई त्यसमा फुल पनि अलिकति हाल्नुपर्छ क्या।
पुरै ऊ के अरे पुरानै पुरानो भएछ आज। कति राम्रो देख्यो।
यतै यतै फर्क्यौ नानी, यता उज्यालोबाट यता राम्रो देखिन्छ।
ल अब यता यता देखाउनु भाइ।
राम्रो पछि हेऱ्यो भने रुख लाग्छ किन तिमी आइज।
अब हामी यो दुध अलिअलि नानीलाई नुहाइदिएको जस्तै गर्ने, हल्दी मेहेन्दी लगाइदिएर।
के एकैछिन
ल
अलि माथि, अलि माथि, ल ए गर्ने।
भिडियो बनाइ फोटो खिचे होला नि।
नल नल
भिडियो र फोटो दुइटै सँगै।
ल हेर न उता हेर, फुवाजीलाई हेर।
ल उता
ए भिडियो है।
अब भिजिसक्यो त
परेको।
आँखा नहेर न। त्यो बनाउँछु भनेको त लाउ न एकैछिन। ल त खिचेको ल हाँस न हाँस न हाँस।
ल अघि जस्तो नहाँस्नु ल फेरि दाँत देखाएर।
ल घुम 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 न एकैछिन एकैछिन ल एकैछिन। C C C C C C. ल ल भयो ल। ए ल सक्यो। अब यो सब कुराहरू निकाल्नुपर्छ उसलाई, अब अर्को लुगा लगाइदिनुपर्छ। आज जाडो भएर हैरान भयो।
एकचोटि पोज गर्छु
ल
ल ल ल ल।
जाडो हो। ल अब सक्यो। अब चाहिँ घर, अरे अब चाहिँ कोठामा जाने, अनि त्यसपछि खानासाना बनाएर खानासाना खानुपर्छ।
खाना
अब
हामी चाहिँ तल आएर बसिसक्यौँ, खाना पनि बनाइसक्यौँ, आधा मान्छेले खाइ पनि सक्नुभयो। अब हामी खान्छौँ। आजको कार्यक्रम यस्तै सक्यो। अब अलि टाइम भएपछि चाहिँ अझै नाच्ने डान्स प्रोग्राम राखौँला भनेको थिएँ, तर खाँदा पकाउँदा 9:30 भइसक्यो।
भोलिलाई पनि राख्नु पर्यो भने
अब राम्रोसँग आजको नानीको डान्सहरू पनि राख्ने भनेको थिएँ, अब त्यो पनि भएन। अब भोलितिर कस्तो हुन्छ के हुन्छ हेरौँ। अनि अरू चाहिँ खाना खाएर उतातिर कोठा कोठामा मेहेन्दी लगाउँदै हुनुहुन्छ। मैले पनि मेहेन्दी लगाएको,
त्यो लुगा त भोलि लगाउँदैन नि, त्यो लुगा हुँदैन।
त्यस्तो हुन्छ कि अब त्यहीँ बसेर खाने यताउता भएपछि अब त्यो रहेछ नि रमाइलो पनि हुन्छ।
अस्ति अर्कोमा चाहिँ लगाएँ। अब एकछिनमा टाइम भएपछि चाहिँ लगाउनु पर्छ, नत्र
अब जे खाने त्यही खाने, तर झन् हतार सबै त्यही त। सबै खानेकुरा त्यही माथि भन्छ, खाने चबाउने बस्ती रमाइलो पनि हुन्छ।
यता खेलिरहन्।
त्यो भनेको त्यो भोलि मान्छे माथि गर्ने भयो।
के गरिरहेको? भाँडाकुँडा भोलिको लागि।
जी गर
ल अब हामी पनि फटाफट गरेर खाना खानु पर्यो।
ठुली गर न, ठुली गर।
हाम्रो चाहिँ यहाँ सबैजना खाँदै हुनुहुन्छ। के गरी बस्नुभएको हजुर? अल्छी गर्दै राम्रोसँग बस्नु।
त्यो ढोका त्यो बत्ती निभाइदियो, डर।
सो हाम्रो आजको कार्यक्रम चाहिँ यहीँ समाप्त गर्न चाहन्छौँ। आज चाहिँ नानीको हल्दी मेहेन्दी रसम थियो, भोलि चाहिँ नानीको गुन्ने चोली रहेको छ। अनि हामीले राम्रैसँग गऱ्यौँ भन्ने आशा लिएको छु। अनि सबैजना खानासाना खाएर गइसक्नुभयो, हामी पनि खानासाना खाइसक्यौँ। मैले चाहिँ लुगा खोलेकै छैन, अरूतिर खोलेँ। अनि मुखको मेकअप सेकअप सबै गइसक्यो साथीहरू। यो हल्दी पनि अब फाल्नुपर्छ, मुख धुनुपर्छ। अहिले चाहिँ 11 बजिरहेको छ। सबै खानासाना खाएर मजाले अब सुत्ने तयारी गरिरहेको। यता छन् गुन्ने चोलीको नानी, उता मम्मी, यता मैया हुनुहुन्छ। अब चाहिँ हामी सुत्छौँ साथीहरू, 11 बज्न लागिसक्यो। भिडियो राम्रै भयो होला भन्ने आशाको साथ आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि भेटौँला भोलि गुन्ने चोलीको भिडियोमा। अहिलेलाई भने बाई बाई भन्न चाहन्छु। बाई बाई साथीहरू।